हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज नेप्से 4 अङ्कले मात्रै घटेर गएको छ र आजको मार्केटले हिजो अस्ति जुन मार्केटमा हल्ला फैलाइएको थियो, मार्केट 1800सम्म घट्छ, 2000सम्म घट्छ भनेर जुन हल्ला फैलाइएको थियो, त्यो हल्लालाई अलिकति इन्भ्यालिड पनि गरेको छ। किनभने मार्केट आज घट्दै जाँदाखेरि 2551सम्म पुगेको थियो र त्यसपछि दिनभरिमा आज एउटा राम्रो बाइङ प्रेसर देखिएको छ मार्केटमा र अन्तिममा फेरि अलिकति सेलिङ प्रेसर पनि आएर मार्केटले एउटा डोजी टाइपको क्यान्डल बनेको छ। डोजी टाइपको क्यान्डल भनेको ट्रेन्ड रिभर्स गर्न सक्ने सम्भावना पनि राख्दछ र भोल्युम पनि सँगसँगै हेर्नुपर्दा भोल्युम पनि घटिसकेको छ। यसरी भोल्युम धेरै घटिसकेको छ र भोल्युम घट्नु र एउटा रिभर्सल टाइपको इन्डिसिसिभ क्यान्डल बन्नुले चाहिँ मार्केट अलिकति रिभर्स हुन सक्ने सम्भावना हो कि भनेर पनि देख्न सकिन्छ। समरी हेर्छौँ भने फर्स्टको 20 मिनटमा मार्केट सार्पली घटेर हाम्रो लोएस्ट पोइन्टसम्म पुगिसकेको थियो, 2551 पुगिसकेको थियो। त्यसपछि दिनभरिमा राम्रो ट्रेन्ड देखाएर मार्केटले हायर हाई र हायर लो बनाउँदै बिस्तारै मार्केट मजाले अगाडि बढिरहेको थियो र 2606सम्म आएको मार्केट 1 बजेपछि चाहिँ नि फेरि घट्न लाग्यो। घटेर 2 बजेसम्म मार्केट घटेर 2567सम्म पुगिसकेको थियो। त्यसपछि चाहिँ मार्केटले एउटा साइडवेज प्याटर्न देखाएर 2576मा क्लोज दिएको छ, जसमा 74वटा कम्पनी बढे, 163वटा घटे, 7वटा भने जस्ताको तसै देखिन्छन्। टर्नओभर हेर्नुपर्दा 5 अर्ब 66 करोडको टर्नओभर देखिन्छ। यो टर्नओभर निकै घटिसकेको, यसरी 30-29 अर्बको भोल्युम घट्दै 5 अर्बसम्म आइसकेको छ। मार्केट पनि अब धेरै घट्न मानेको जस्तो चाहिँ देखिँदैन। एउटा बाइङ प्रेसर अस्तिबाटै बाइङ प्रेसर चाहिँ बिस्तारै मार्केटमा बाइङ प्रेसर देखिन्थ्यो, तर एउटा सेलिङ प्रेसरले नै जित्ने गर्थ्यो। आज चाहिँ नि बाइङ प्रेसरले पनि जितेको छ, यो सेलिङ प्रेसरले पनि जितेको छ। अर्थात् बाइङ प्रेसर र सेलिङ प्रेसर टक्करमा देखिन्छन्। यस कारणले चाहिँ नि मार्केटमा अलिकति एउटा रिभर्स हुन सक्ने सम्भावना पनि राख्दछ। र त्यसपछि हामी अलिकति इन्डिकेटरहरू हेर्छौँ भने हाम्रो एमएसिडीमा यो लगातार हाम्रो हिजोको दिनको एमएसिडीले अलिकति यो बारले चाहिँ नि मार्केटमा फेरि पनि सेलिङ प्रेसर हाबी भइरहेको हो कि आउने दिनहरूमा फेरि सेलिङ प्रेसर बढी देखिने हो कि जस्तो देखिएको थियो। तर आजको क्यान्डलले भने हाम्रो आजको यो बारले फेरि पनि सेलिङ प्रेसर नभएको र बाइङ प्रेसर अलिकति बढी नै भएको सेलिङ प्रेसरभन्दा भनेर देखाइरहेको छ। यो एमएसिडीले पनि बिस्तारै सेलिङ प्रेसर घटिरहेको र बिस्तारै बाइङ प्रेसर हाबी हुन लागेको देखाएको छ। एमएसिडीले बाई सिग्नल त दिएको छैन, बाई सिग्नल दिनको लागि माथिल्लो क्यान्डल बन्नुपर्ने हुन्छ। बाई सिग्नल नदिए पनि अलि पहिले एउटा इन्डिकेट नै गरिरहेको छ कि अब केही समयमा बाई सिग्नल आउन सक्छ भनेर। र त्यसपछि आरएसआई हेर्नु पर्दाखेरि आरएसआईमा चाहिँ हाम्रो आरएसआई घटेर 40सम्म पुगेको छ। पहिला 40बाटै मार्केटले एउटा स्टिप राइज देखाएको थियो। अहिले पनि हेरौँ 40बाट चाहिँ मार्केटले स्टिप राइज देखाउँछ कि भन्ने चाहिँ आशा छ। तर मार्केट यदि बढेन भने पनि 40देखि 30को रेन्जमा चाहिँ अलिकति एउटा लङ टर्म इन्भेस्टर र पोजिसनल ट्रेडरहरूले इन्ट्री गर्ने रिजन चाहिँ देखिन्छ। ओभरसोल्ड जोनमा लङ टर्म इन्भेस्टरहरू र अलिकति पोजिसनल ट्रेडरहरू जो 5-6 महिनाको टार्गेट राखेर बाई गर्छन् उनीहरूले चाहिँ यहाँनिर इन्ट्री गर्ने देखिन्छ। त्यसैले यो 30देखि 40सम्म आउँछ भने पनि हामीले लङ टर्मको लागि सोचेर बिस्तारै अलिकति फन्डामेन्टल राम्रो भएको स्टकहरू चाहिँ इन्ट्री गर्दै गर्दा राम्रो देखिन्छ। र मार्केट यसरी घटेर रिभर्सल हुने सम्भावना चाहिँ देखिरहेको छ टाइम टाइममा र नजिकै रिभर्सल हुने सम्भावना छ। यदि नजिकै रिभर्सल नभए पनि यस्तो टाइममा लङ टर्मलाई मार्केट घटाएर जान सक्ने सम्भावना त्यस्तो केही पनि छैन। हाम्रो फन्डामेन्टल्सहरू सबै राम्रै छ। हाम्रो मार्केटमा ब्याजदर घटिरहेको छ, त्यसपछि रेमिटान्स पनि बढिरहेको छ अनि फरेन रिजर्भ पनि बढिरहेको छ। यसले चाहिँ लङ टर्मलाई मार्केटलाई डाउन ट्रेन्ड नै गराउने त्यस्तो केही पनि फन्डामेन्टल चेन्ज छैन र त्यस कारणले लङ टर्मलाई मार्केट बढेरै जानेवाला छ। र यो करेक्सनमा मार्केट तल आउँदै गर्दाखेरि अलिकति पोजिसनल ट्रेडरहरू जो अलिक 4-5 महिनाको टार्गेट राखेर 5-7 महिनाको टार्गेट राखेर ट्रेड गर्नुहुन्छ उहाँहरूले चाहिँ नि यो टाइममा इन्ट्रीको लागि अलिकति राम्रो स्टक्सहरू फन्डामेन्टल सेयरहरू हेर्दै गर्दा चाहिँ राम्रो देखिन्छ। अलिकति ट्रेडरहरूको लागि चाहिँ नि यो जुन ट्रेन्ड लाइन छ यहाँ चाहिँ मार्केटले राम्रोसँग रेस्पेक्ट गरेको छ। एकचोटि यहाँनिर रेजिस्ट गर्यो, दुईचोटि पनि तोड्न सकेन, तिनचोटि पनि तोड्न सकेन। यदि चौथोचोटिमा तोडेर जाने हो भने यहाँनिर चाहिँ ट्रेडरहरू निकै एक्टिभ हुन्छन् र मार्केटले चाहिँ एउटा राम्रो राइज देख्न सकिन्छ। र हामी यदि ट्रेडको लागि हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने चाहिँ ट्रेडको लागि स्टक्स हेर्न सकिन्छ भने अहिले स्विङको लागि र पोजिसनल ट्रेडको लागि स्टक्स हेर्न सकिन्छ। हामी अब एकचोटि इचिमोकु क्लाउडतिर पनि हेरौँ। सरी, इचिमोकु क्लाउड हेर्छौँ भने इचिमोकु क्लाउडमा हाम्रो यो क्लाउडको भित्र पस्न लागेको जस्तो चाहिँ देखिन्छ हाम्रो क्यान्डलहरू। यदि आउने दिनको क्यान्डल यो हाम्रो यो इचिमोकु क्लाउडभित्र पस्यो भने अगाडिको क्लाउड अलिकति चाख्लो पनि भएको कारणले मार्केट अलिकति साइडवेज जाने हो कि जस्तो पनि देखिन्छ। यो दसैँ तिहारको बिचमा मार्केट साइडवेज गएर यो दसैँ तिहारपछि मार्केट बढ्ने सम्भावना पनि रहन्छ यदि क्लाउडभन्दा भित्र क्लोजिङ दियो भने आउने दिनमा। यदि इन्स्ट्यान्टली नै बढिहाल्यो भने आजको यो डोजी क्यान्डलले मार्केट इन्स्ट्यान्टली बढ्न सक्ने सम्भावना पनि देखाएको छ। यदि इन्स्ट्यान्टली बढिहाल्यो र यो क्लाउडभन्दा भित्र पसेन भने मार्केटले फेरि एउटा राम्रो पहिलाको जस्तै राइज देख्न सकिन्छ। यदि भित्र पस्यो भने साइडवेज प्याटर्न पनि हामीले देख्न सक्छौँ। र अब अलिकति स्टक्सहरूतिर पनि हेर्दै गरौँ। स्टक्सहरू हाम्रो चाहिँ मार्केटले त्यति राम्रो पर्फर्म नगरे पनि स्टक्सहरूले राम्रै पर्फर्म गरिरहेका छन्। स्टक्सहरूमा पहिला भिएलयुसिएल रहेको छ। भिएलयुसिएल हेर्छ भने हाम्रो यहाँनिर चाहिँ एउटा राम्रो सपोर्टको रेन्ज छ मार्केटमा। यहाँनिर चाहिँ मार्केटमा राम्रो सपोर्ट छ भनेर पहिला पनि हामीले छलफल नै गरिरहेका थियौँ, पहिलादेखि ट्र्याक गरिरहेका थियौँ, अलिअलि पहिला पनि इन्ट्री गरेको छौँ हामीले। यहाँनिर हेर्छौँ भने यहाँनिर पनि एकचोटि रेजिस्ट गरेको थियो, यहाँ रेजिस्ट गर्यो र यसलाई ब्रेक गरेर गइसकेपछि फेरि पनि मार्केट यहीँ नजिकै आउँदा गर्दाखेरि इन्ट्री गर्न सकिन्छ भनेर पहिलाका भिडियोहरूमा छलफल गरेको थियौँ। अलिअलि यहाँ पनि इन्ट्री गरेको छौँ हामीले। अलिकति रिस्क लगेर इन्ट्री गर्नुपर्छ यस्तो मार्केट घटेको बेला स्टप लस राखेर, र मार्केट राम्रोसँग बढेर गएको छ र आज फेरि पनि एउटा इन्डिसिजिभ टाइपको क्यान्डल बनेको छ। यसमा पनि हामीले इन्ट्री गर्दाखेरि यो क्यान्डलको लो हाम्रो 579मा अझै पनि हालेर चाहिँ स्टप लस राखेर 579मा इन्ट्री गर्न सकिन्छ र फर्स्ट टार्गेट भनेको हाम्रो 800 रहन्छ र त्यसपछि मार्केट यसलाई पनि ब्रेक गरेर गयो भने माथि टार्गेट कुनै पनि छैन र जति माथि पनि पुग्न सक्ने सम्भावना देखिन्छ। हाम्रो चाहिँ यसलाई पनि मार्केटमा अलिक भोल्युम पनि राम्रो आइरहेको छ। अलिकति हाम्रो इन्डिकेटरहरू पनि हेरिहालौँ। एमएसिडी, इचिमोकु क्लाउड हेर्छ भने इचिमोकु क्लाउडबाट पनि हाम्रो बेस लाइनले सरी कन्भर्जन लाइनले बाइङ सिग्नल दिइसकेको छ। बेस लाइनले बाई सिग्नल दिनको लागि अलिकति क्यान्डल माथि बसिसकेको छैन, कन्भर्जनबाट बाई सिग्नल छ। र एमएसिडी हेर्छौँ भने हाम्रो बाइङ प्रेसर अचानक वात्तै बढेर अहिले चाहिँ नि एमएसिडीले पनि बाई सिग्नल चाहिँ दिन लागेको छ। बाइङ प्रेसर चाहिँ पहिल्यैदेखि बढिरहेको देखिएको छ। बाई सिग्नल अब केही दिनमा जेनेरेट हुन लागेको छ एमएसिडीबाट पनि। र एकचोटि आरएसआई पनि हेरौँ। आरएसआई हेर्नु पर्दाखेरि 50लाई सपोर्ट लगेर फेरि बढ्न लागेको छ। यस कारणले चाहिँ नि हामीले यो इन्ट्रीको लागि भिएलयुसिएल पनि अहिले ठिकै राम्रो छ, तर चाहिँ नि हाम्रो यस्तो मार्केट घटिरहेको बेला स्टप लस राख्न चाहिँ नबिर्सिनु होला। हाम्रो राम्रो सपोर्ट यहाँनिर छ, यसको लो 500 हाम्रो चाहिँ नि कति थियो अघि, सरी हाम्रो 579 छ, 579 भन्दा तल स्टप लस राखेर इन्ट्री गर्न सकिन्छ। र त्यसपछि अर्को स्टक रहेको छ ऊर्जा। ऊर्जामा पनि एउटा राम्रो सपोर्टकै रेन्जमा छ यो, सरी यहाँ हेर्छ भने हाम्रो सपोर्टकै रेन्जमा छ यो। यहाँनिर पहिला पनि मार्केटले धेरैचोटि रियाक्ट गरेको थियो र अहिले पनि यही रेन्जबाटै मार्केट फर्किन लागेको देखिन्छ। यसमा पनि आउने दिनमा अलिकति एग्रेसिभ भएर कन्फर्मेसनका साथ इन्ट्री गर्नको लागि हो भने आजको डेको हाई चाहिँ क्रस गर्नुपर्ने हुन्छ। 233 क्रस गर्यो भने एग्रेसिभ इन्ट्री गर्न सकिन्छ, नत्र अलिकति डिसिसिभ अलिकति डिफेन्सिभ इन्ट्रीको लागि यो क्यान्डलको लोमा 215मा स्टप लस राखेर पनि अझै पनि इन्ट्री गर्न सकिन्छ। मार्केट अब रिभर्सल दियो भने राम्रै फेरि पनि कम्तीमा हाम्रो यो 290लाई चाहिँ ब्रेक गरेर जान सक्ने सम्भावना देखिन्छ। यसमा पनि हामीले इन्ट्री गर्न सक्छौँ। र अलिकति इन्डिकेटरहरू यसमा एमएसिडी, आरएसआई लगाएर हेर्नु पर्दाखेरि एमएसिडीमा बाइङ प्रेसर बढिरहेको छ, आरएसआई पनि अलिकति बढ्न लागेको जस्तो देखिन्छ। त्यसपछि अर्को रहेको छ साहस। साहसमा पनि यही रिजनमा हाम्रो राम्रो सपोर्टको जोन छ। अहिले प्रायः सबै सेयरहरू सपोर्टको जोनमै आइरहेका छन् र अहिले चाहिँ इन्ट्री गर्न सक्यो भने यदि रिभर्स हुँदा राम्रो प्रफिट आउन सक्छ। आजको भोल्युम चाहिँ निकै राम्रो भोल्युम आएको छ। हाम्रो मार्केट धेरै बढेको छैन, 4.9 अङ्कले मात्र बढेको छ र जसमा भोल्युम निकै राम्रो छ। र यसरी सपोर्टकै रेन्जमा राम्रो भोल्युम आएर बढ्नुले हामीलाई बाइङ सिग्नलको रूपमा पनि लग्न सक्छौँ। क्लियरली बाइङ सिग्नलको लागि हामीले अरू इन्डिकेटरहरू पनि हेर्नुहुन्छ, जस्तै यो हाम्रो इचिमोकु क्लाउडमा कन्भर्जन लाइनबाट पनि बाई सिग्नल छैन, बेस लाइनबाट पनि बाई सिग्नल छैन। अहिले चाहिँ प्राइस एक्सनको हिसाबले चाहिँ किन्नको लागि अलिकति रिस्क लगेर किन्नको लागि राम्रो ठाउँमा छ। भोल्युम पनि आएको कारणले हामीले यो साइडवेजको लो अर्थात् यसको लो पनि राख्न सक्छौँ। यसको लो 562लाई स्टप लस राखेर इन्ट्री गर्दा यसमा पनि राम्रै देखिन्छ। मार्केट रिभर्स भयो भने राम्रै बढेर जान सक्ने सम्भावना यसमा पनि छ। र त्यसपछि एनआरएम रहेको छ। एनआरएम पनि एउटा राम्रै सपोर्टकै रिजनमा देखिएको छ। यसमा हाम्रो यहाँनिर एउटा राम्रो सपोर्ट छ। यहाँनिर मार्केटले यहाँनिर धेरै टाइममा खेलेको छ र यसमा पनि अलिकति एउटा आज अलिकति एउटा मार्केटलाई रिभर्स गर्न सक्ने ट्रेन्ड रिभर्सल हुन सक्ने क्यान्डल बनेको छ। यो चाहिँ नि सुटिङ स्टार टाइपको क्यान्डल हो। माथि बनेको भए हामी चाहिँ सुटिङ स्टार भन्थ्यौँ, एउटा यसलाई चाहिँ बियरिस क्यान्डल मानिन्थ्यो भने यसरी ट्रेन्डको तलतिर बन्नुले यसलाई चाहिँ हामीले इन्भर्टेड ह्यामर पनि भन्न सक्छौँ र यसले पनि एउटा ट्रेन्डको रिभर्सल चाहिँ यसले पनि ट्रेन्डलाई रिभर्स गर्न सक्ने क्षमता राख्छ। त्यस कारणले आउने दिनमा हाम्रो यदि आजको डेको हाई कट्यो भने यसमा मजाले इन्ट्री गर्न सकिन्छ र आजको डेको लोलाई स्टप लस राख्नु होला। र अलिकति सर्ट टर्म ट्रेडरहरूले चाहिँ नि हाम्रो अरू इन्डिकेटरहरू पनि हेर्ने, इचिमोकु क्लाउडमा अलिकति हाम्रो कम्तीमा कन्भर्जन लाइनलाई ब्रेक गर्यो भने बाईको लागि त्यस बेला हेर्न सकिन्छ। र अरू स्टक्स, अरू एमएसिडी र आरएसआई हेर्नु पर्दाखेरि एमएसिडीमा पनि हाम्रो बाइङ प्रेसर इन्क्रिज भइरहेको थियो र हिजो र आजको दिनमा अलिकति सेलिङ प्रेसर चाहिँ हाबी देखिन्छ। यदि एमएसिडीबाट पनि हाम्रो हिस्टोग्रामहरू घटिरहेको छन्, यदि बाई सिग्नल आयो भने हेर्न सकिन्छ। र हाम्रो आरएसआई चाहिँ अलिकति 30देखि 40को रेन्जमा रहेछ। यसमा चाहिँ अलिकति लङ टर्मको लागि सोचेर हेर्नेले यस बेला हेर्न सकिन्छ। अलिकति पोजिसनल ट्रेडरहरूले, अलिकति एग्रेसिभ ट्रेडरहरूले हाम्रो यो इचिमोकु क्लाउडमा कन्भर्जन लाइनलाई ब्रेकआउट गर्नु पर्यो र हाम्रो एमएसिडीबाट बाई सिग्नल आयो भने हामीले यसमा अलिकति ढुक्क भएर इन्ट्री गर्न सकिन्छ। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।